हामीले कार्यक्रमको आयोजना गऱ्यौँ राजाको स्वागतका लागि। त्यहाँ दसौँ लाख मान्छेहरू आउनुभयो। दसौँ लाख मान्छेले कसैले पानीका बोतल फाल्नुभएको होला, कसैले तपाईँको खाएको पानीका बोतल उठाउनु थियो, किनभने उभिन सक्ने अवस्था थिएन हैन, किनभने त्यो कराव मान्छेको भिड जथाभावी अति ज्यादा भिड थियो कि। अनि उहाँहरू जतिहरू आउनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँबाट राजाको स्वागतको लागि सिङ्गो नेपाल हिजो खनिएको थियो। काठमाडौँ उपत्यकाभित्र कोही पनि बसेको थिएन, किनभने स्वतन्त्र कुनै पनि पार्टीका मान्छेहरू थिएनन्, तर केही सीमित दलाली तन्त्रका मान्छे बाहेक अरू सबै त्यहाँ उपस्थित देखिन्थे। त्यो भइसकेपछि कसैले त्यहाँ फोहोर गर्यो होला, फोहोर भन्दा पनि अब खाएको पानीको बोतलहरू फाल्यो होला, अब हिँड्दाखेरि त्यत्रो करोडौँ लाखौँको भिडभाडमा कहीँ कतै बोट बिरुवाहरू कुच्चियो होलान्। अनि महानगरपालिकाले यो यस्तो भयो भनेर जुन विज्ञप्ति दिइसकेपछि हामीले यसलाई सहर्ष स्वीकार्नुपर्छ, हामीले विधिको शासन मान्नुपर्छ। भोलि कानुनी राज्यको मान्छौँ भन्दै गर्दा हामीले एउटा नगरपालिकाले गरेको निर्णय हामीले मान्दैनौँ भन्न पाइँदैन।